फर्सी नेटवर्क हेर्न कै लागी।
त्यो त फेक नै हो। अब कसको रियल बिहे हुन्छ, किन फेक हो त, अब त्यो त बुझ्नै पर्छ नि। म सीमित भएर चाहिँ बस्दिनँ भन्ने टाइपको कलाकार हो। मलाई त्यो हिसाबले काम गर्ने मान्छेहरू झन् धेरै मनपर्छ।
अब यो फिल्म सक्यो, अब म अर्को फिल्ममा प्रमोसन गर्दैछु भनेर अलिकति मेन्टली प्रिपेयर हुन टाइम लाग्यो, तर बिस्तारै सिक्दैछु।
एक हप्तासम्म चाहिँ त्यो एकजना जग्गा बेच्ने दाईसँग चाहिँ हिँडिरहेको थिएँ। तिन ठाउँमा लगेर चाहिँ जग्गा देखाउनु भयो। अनि मैले उहाँहरूले कसरी डिल गर्नुहुन्छ भनेर मात्रै बुझ्न खोजेको थिएँ। अनि जग्गा चाहिँ किन्नु चाहिँ थिएन। आजकल पनि कहिलेकाहीँ चाहिँ टेक्स्ट गर्नुहुन्छ, जग्गा किनिसक्नुभयो भनेर चाहिँ। काफा हो या यार च्याउटुए वाच। अहिले पछिल्लो समय चाहिँ गोली हान्ने धम्की आइरहेको छ।
एकदम छाडा वर्ड लेखिएको हुन्छ अनि एउटै वर्ड हुन्छ तर डिफ्रेन्ट मान्छेहरूले कमेन्ट गर्नुहुन्छ।
फेक मान्छेहरू हो, अब त्यो मास्क पछाडि बसेर त्यो काम गरिरहेको छ। अनि त्यही हो, म त बिचरा लाग्छ अहिले चाहिँ। मलाई पर्सनली कसैले केही भनेर भोलि मलाई आएर कसैले छोड भन्यो भने पनि नछोड्ने चिज हो मैले जे गरिरहेको छु होइन। हजारजना मेरो आफ्नो फ्यान्सहरूले मलाई सपोर्ट गर्नुहुन्छ अनि उहाँहरूको लागि त म काम गर्न कसरी बन्द गर्न सक्छु र होइन। मेरो दिमागमा यस्तो स्ट्राइक भयो कि होइन। अनि मैले शिल्पालाई भनेँ कि म यसरी बसिरहेको छु, कसैले पछाडिबाट गोली हानेर म ढल्यो भने के हुन्छ भनेर। क्यामेरामा चाहिँ कस्तो राम्रो कपाल भयो भन्दैमा चाहिँ रियलमा चाहिँ यिनीहरू साँच्चीकै लभ जोडी त्यो हुनैपर्छ भन्ने छैन, नहुन पनि सक्छ। मलाई त्यही हो, म बुढो हुन्जेलसम्म चाहिँ फिल्म खेलेकै देखिरहन पाओस् मेरो अडियन्सहरूले लाग्छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ कागजपत्रका अभिनेता र अभिनेत्री नाजिर हुसेन र शिल्पा मास्के र यो जोडीसँगको कुराकानीलाई हामी जोडिहाल्छौँ। फर्सी नेटवर्कमा नाजिर र शिल्पालाई स्वागत छ।
हस्, thank you.
धन्यवाद।
सन्चो छैन हो तपाईँलाई?
हजुर, हल्का रुगा लाग्छ, सोरे नाके आइरहेको छ।
अलिकति बिरामी जस्तो देखिरहेको छ फेस पनि, किनभने जुन किसिमको इनर्जी तपाईँको फेसमा देखिन्थ्यो त्यो चमक चाहिँ मैले आज देखिनँ कि चाम चाहिँ अलिकति हराइरहेको छ।
हजुर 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 हजुर, हल्का ज्वरो आइरहेको छ मलाई, त्यही भएर होला।
तपाईँ त सन्चै हुनुहुन्छ नि?
हजुर,
म एकदम फिट एन्ड फाइन।
उहाँको चाम देखिरहनु भएको छ।
जहिले पनि चार्मिङ मान्छे होइन नाजिर त, एकदम इनर्जेटिक, जसले पनि भन्नुहुन्छ नि त तपाईँको
हजुर।
हो,
त्यो काम गर्दाखेरिको इनर्जी र अघि पछिको इनर्जी पनि उस्तै उस्तै हुन्छ अरे कि जहिले पनि।
हजुर हजुर हजुर।
त्यो इनर्जी चाहिँ कहाँबाट आउँछ
खै खुसी छु, त्यही भएर होला।
है? त्यो खुसी चाहिँ फेसमा छल्किरहेको जस्तो लाग्यो।
ह्याप्पिनेस चाहिँ हो।
कागजपत्रको प्रमोसनमा तपाईँहरू अहिले हुनुहुन्छ। कागजपत्र अब कति दिन बाँकी छ प्रदर्शनमा आउनलाई?
अब आजदेखि 9 दिन, 9 दिन हो।
9 दिन बाँकी, जम्मा 8 गते होइन?
हजुर।
हजुर, 8 गते।
चैत्र 8 गतेदेखि कागजपत्र आउँदैछ र यो के छ, कागजपत्र मिलाउन कतिको गाह्रो भइरहेछ अहिले
मलाई चाहिँ सन्चो नभएर अलिक गाह्रो भइरहेछ कागजपत्र मिलाउनुको लागि, तर अरू त सबै ठिकै छ, राम्रो भइरहेछ।
तपाईँलाई चाहिँ? कतै साइन नमिल्ने केही भएको त छैन?
कागजपत्र छैन, त्यो कागजपत्रमा अहिले चाहिँ अब हामी पब्लिकली पनि कति ठाउँमा प्रमोसन गर्न गइरहेको छौँ, त्यही चाहिँ साइन गर्नु परिरहेको हुन्छ कहिलेकाहीँ, नत्र नर्मली अरू बेलामा कागजपत्र मिलाएको छैनौँ, तर फिल्ममा चाहिँ कागजपत्र मिलाउँदैछौँ।
त्यसमा त्यही पनि फेक हो कि जस्तो लाग्छ मलाई त ट्रेलर हेर्दाखेरि। हो, कागजपत्र चाहिँ बिहे नै फेक हो कि होइन?
के फेक? त्यो त फेक नै हो। अब कसको रियल बिहे हुन्छ, किन फेक हो त, अब त्यो त बुझ्नै पर्छ नि।
रियल लाइफमा पनि हुन्छ नि त्यस्तो फेक म्यारिज गरेर के अरे विदेश जानेहरू धेरै हुनुहुन्छ कि। यदि तपाईँहरूलाई रियल लाइफमै कसैले त्यस्तो प्रस्ताव गरे भए सक्नुहुन्थ्यो शिल्पाजी?
सक्दैन थियो होला, अहिले त सिचुएसन हेरेर हुन्छ अब कस्तो खाले लाइफमा कुन सिचुएसनमा छ आफू होइन। अब कसै कसैको बाध्यता पनि हुन्छ, अब त्यस्तै बाध्यता छ भने त मेबी, तर फर now चाहिँ जाँदिनँ थिएँ।
तपाईँ चाहिँ
त्यही सिचुएसन हेर्थ्यो होला, किन जाँदैछु, कसको लागि जाँदैछु चाहिँ त्यो कुराले चाहिँ माइने राख्छ होला। जान्छु जाँदिनँ भन्दा पनि उसले भनेको जस्तो सिचुएसन, कसको लागि जाँदैछु र किन जाँदैछु हो।
the person हुन्छ। र यदि त्यो मान्छेको लागि चाहिँ यदि गरिदिनै पर्ने त्यो सिचुएसन रहेछ भने चाहिँ why not भन्ने कुरा।
या अफकोर्स कसैको लाइफ बन्छ भने त why not.
कागजपत्रमा काम गर्दाखेरि जस्तो शिल्पाजीसँग तपाईँले फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभयो होइन, कस्तो पाउनुभयो उहाँ? किनभने उहाँलाई चाहिँ अलिकति भन्छ नि सम्भावना बोकेको एक्ट्रेसको रूपमा पनि हेरिएको छ।
हजुर, लाइक मलाई चाहिँ जहाँसम्म लाग्छ कागजपत्रमा अझ उसको क्यारेक्टर देखिन्छ, क्यारेक्टर वर्क होइन। लाइक अब नर्मली त्यो एउटा टिपिकल क्यारेक्टर भएर काम गर्न सक्ने मान्छे हो जस्तो लाग्छ होइन। ऊ एउटै बाउन्ड्रीमा बस्दैन। सबभन्दा राम्रो कुरा चाहिँ सी अलवेज लाइक के हुन्छ नि, त्यो मलाई यही चाहिन्छ पर्टिकुलरली भनेर चाहिँ बस्दैन होइन। मैले उहाँलाई जति बुझेको छु काम गर्ने दौरानमा, उसलाई चाहिँ एक्सप्लोर हुन मनपर्ने मान्छे हो होइन। लाइक उसको अब ब्याक स्टोरी हेर्ने हो भने पनि लाइक बलिउड मुभी, हलिउड मुभीमा पनि लाइक सानो सानो सिनहरू पनि भए पनि गरेर उसले कति धेरै एक्सपिरियन्स बटुलेर आएको छ होइन। सो त्यो हिसाबले हेर्दाखेरि पनि ऊ चाहिँ लाइक म सीमित भएर चाहिँ बस्दिनँ भन्ने टाइपको कलाकार हो। मलाई त्यो हिसाबले काम गर्ने मान्छेहरू झन् धेरै मनपर्छ।
पक्ष चाहिँ हाम्रो नाजिरको पनि धेरैले प्रशंसा गर्नुहुन्छ, पक्कै पनि शिल्पाजीले पनि गर्नुहुन्छ नै। कस्तो पाउनुभयो तपाईँले चाहिँ उहाँलाई?
नाजिरसँग काम गर्नु चाहिँ एकदम सजिलो छ because is a very good human being as well. अनि अब एक्टर त तपाईँहरूलाई पनि थाहा छ, is a very fabulous actor. So फर्स्टमा चाहिँ अब कागजपत्र सुटिङ, मेरो सुटिङको हिसाबले फर्स्ट मुभी हो, ब्रेकअपभन्दा अगाडि मैले कागजपत्र सुट गरेको कामको हिसाबले।
हो, कामको हिसाबले तपाईँको यो फर्स्ट थियो।
हजुर, अनि भर्खर लन्डनबाट फर्केको 2 महिना भएको थियो। अनि फर्स्ट टाइम अब नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्दा त्यहाँमाथि अब हामी तुलसीपुरमा सुटिङ गरिरहेको थियौँ, घरबाट टाढा, हजुर गाउँले, सो अलिकति गाह्रो भइरहेको थियो।
त्यो पनि एकदम एकदमै टिपिकल गाउँले केटीको क्यारेक्टरमा तपाईँ।
तर नाजिरले गर्दा चाहिँ एकदम सजिलो भयो मलाई काम गर्नलाई। उसलाई चाहिँ अब सबै थाहा छ नि त कसरी काम गर्ने, के गर्ने। उसले मलाई गाइड कति कुरामा गाइड गर्यो कि त्यो होल प्रोसेसमा, वर्कसपदेखि लिएर त्यहाँ गएर बस्ने, खाने, टिम मेम्बरसँग कसरी व्यवहार गर्ने, त्यो सबै नाजिरले सिकायो। प्लस उसँग एज सिन गर्न पनि एकदम सजिलो छ उसँग। त्यो हाम्रो एक दुई टेकमा उके भइहाल्थ्यो। अनि हामी अगाडि पनि नाजिर रिहर्सल गरौँ ल भन्यो भने कहिले पनि नाइ भन्दैन थियो कि। अनि मलाई के सिनहरू अप्ठ्यारो लाग्यो भने, डायलग्सहरू अप्ठ्यारो लाग्यो भने म उसलाई गएर सोध्थेँ, अनि उसले मलाई जहिले नै राम्रोसँग गाइड गरिदिन्थ्यो। So quite thankful to that. अनि नाजिरसँग फर्स्ट फिल्मै उसँग गरेर चाहिँ I think एकदम सजिलो भयो मलाई ब्रेकअपमा काम गर्नको लागि पनि।
र the breakup release भइसकेको छ होइन, मुभीले चाहिँ अलिकति सोचे जस्तो कारोबार गरेन कि भन्ने कुरा पनि आइरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा, कतिको सफल रह्यो तपाईँको first debut?
I think movie चाहिँ अलिक एभरेजै गयो भन्छु म अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। त्यस्तो साह्रो हिट गरेर अब करोडौँ कमाएँ भनेर पनि म भन्दिनँ होइन, तर एकदम एभरेज लेभलमा गयो, एकदम राम्रो फिडब्याक आयो मलाई।
फिडब्याक मेकिङ वाइज चाहिँ एकदम राम्रो प्रशंसा, तर हामीले चाहिँ हेर्न मौका मिलेको छैन होइन,
हजुर, हजुर, अझै नै लागिरहेछ, अहिले पनि चलिरहेछ, आज 12 दिन भयो।
केही सोहरू छ अहिले पनि।
हजुर, केही सो भइरहेछ अहिले पनि। तर हाम्रो पर्फर्मेन्सको लागि र चाहिँ एकदम राम्रो मेसेजेसहरू आएको थियो अडियन्सहरूबाट। अनि yeah I think it went well for me भन्न चाहन्छु।
र ब्याक टु ब्याक तपाईँको फर्स्ट सेकेन्ड मुभी आइसक्यो, कस्तो हुँदो रहेछ यो फिल चाहिँ एकपछि अर्को रेगुलर फिल्म आउँदाखेरि, त्यो पनि करियरको ओपनिङमै?
एकदम हेक्टिक हुँदो रहेछ। हजुर, एकदम हेक्टिक हुँदो रहेछ मलाई।
ज्वरो त्यही भएर निस्केको
त्यही भएर ज्वरो, हजुर, त्यही भएर ज्वरो आएको होला।
सायद त्यही भएर दुब्ला हो क्या हो।
एभ्री डे लाइक 3-4वटा इन्टरभ्यूबाट बल्ल बल्ल सक्यो, फिल्म रिलिज भयो। अनि त्यो पनि हामी त अब 1-2 दिन त हिँड्नु परिहाल्यो फिल्मको लागि। त्यो सकिने बित्तिकै फेरि अर्को फिल्मको स्टार्ट भइहाल्यो कि। सो एक प्रकारले त्यो मेन्टली प्रिपेयर हुन पनि टाइम लाग्दो रहेछ। अब यो फिल्म सक्यो, अब म अर्को फिल्ममा प्रमोसन गर्दैछु भनेर अलिकति मेन्टली प्रिपेयर हुन टाइम लाग्यो, तर बिस्तारै सिक्दैछु।
सायद यो फिल्म सकिने बित्तिकै फेरि अर्को मुभीको सुटिङ सुरु हुन्छ होला तपाईँको।
हजुर, सुटिङ सुरु भइसक्यो।
उसलाई कुरेर बसिरहेको छ।
टिमले चाहिँ वेट गरेर हो अहिले चाहिँ शिल्पाको लागि भनेर,
हजुर, अहिले कुरिरहनु भएको छ। हजुर, मैले चाहिँ अनि कागजपत्र रिलिजसम्म चाहिँ एकदम हेक्टिक हुन्छ, फेरि यता प्रमोसन यता सुटिङ, अनि त्यही भएर सकेपछि चाहिँ बल्ल अर्को गर्छु।
अलिकति शरीरलाई रेस्ट पनि दिनु पऱ्यो होइन।
हजुर, त्यही त।
ओके, र हाम्रो नाजिरजीको त तिमीसँग पछाडि चाहिँ यो मुभी हो जस्तो लाग्यो, झन्डै एक वर्ष हुन आँटिसक्यो है कि भइसक्यो?
अलमोस्ट भएको छैन, अस्ति गरुड पुराण पनि आयो
ए अँ
अनि भएको छैन त्यस्तो चाहिँ लाइक त्यही हो, लाइक वर्षको एक दुईवटा फिल्म आइरहेको छ।
छ है। जस्तै यो हुन्छ नि कागज पत्रको लागि नि तपाईँले आफ्नो क्यारेक्टरलाई त्यस्तो केही विशेष मेहनत गर्नु परेको थियो
हजुर, विशेष मेहनत भनेर त्यस्तो ढ्यान्टरान चाहिँ केही नै गर्नु परेको थिएन, तर एक हप्तासम्म चाहिँ त्यो एकजना जग्गा बेच्ने दाईसँग चाहिँ हिँडिरहेको थिएँ।
के दलाली?
किनभने म मेरो क्यारेक्टर चाहिँ केशवको क्यारेक्टर कागजपत्रमा चाहिँ जग्गा बेच्ने दलाली हो। अनि मलाई थाहा थिएन लाइक त्यो कसरी हुन्छ, टेक्निकल वर्डहरू लाइक कसरी जग्गा बेच्छ त्यो वे चाहिँ केही पनि थाहा थिएन। अनि मैले त्यो दाइसँग चाहिँ 2-3 दिनसम्म होइन, अलमोस्ट एक हप्ता नै गएँ, तर 2-3 ठाउँमा लड्नुभयो मलाई उहाँले जग्गा देखाउन। अनि मैले अब उहाँले चिनिहाल्नुभयो म एक्टर भनेर, अनि उहाँलाई चाहिँ अब मैले क्यारेक्टर अब्जर्भेसन गर्न आउँदैछु नै भनिनँ। अनि दाइ मलाई जग्गा चाहिरहेको छ, जग्गा देखाइदिनु भन्यो। अनि उहाँले मलाई सानेपा, भक्तपुर अनि धुम्बाराईको एरियामा 3 ठाउँमा लगेर चाहिँ जग्गा देखाउनु भयो। अनि मैले उहाँले कसरी डिल गर्नुहुन्छ भनेर मात्रै बुझ्न खोजेको थिएँ। अनि जग्गा चाहिँ किन्नु चाहिँ थिएन।
त्यो क्यारेक्टरमा तपाईँ घुस्नु थियो।
अनि उहाँले भन्नुभयो, अनि फोन गर्नुभयो फर्स्ट डेमा चाहिँ लाइक थाहा छ नाजिर भाइ के अरे 25-30 भनिरहेको छ, तर तपाईँलाई भन्यो भने म 22मा मिलाइदिन्छु, सानेपामा त्यो भैँसेपाटी जाने एरियामा यस्तो राम्रो जग्गा छ, ल भेटौँ न आज भनेर भन्नुभयो। अनि भेटेँ, गएँ, जग्गा हेरेँ, त्यो हेर्नु मात्रै
उहाँलाई थाहा थियो कि थिएन तपाईँले त मुभीको लागि तयारी?
थाहा थिएन।
ओ तपाईँ चाहिँ साँच्चीकै जग्गा हेर्न आउनु भएको छ भन्ने उहाँले
I hope like उहाँलाई म प्रिमियरमा चाहिँ बोलाउँछु अनि सत्य कुरा भन्छु किन भनेर।
त्यसपछि थाहा पाउनुहुन्छ
आजकल पनि कहिलेकाहीँ चाहिँ टेक्स्ट गर्नुहुन्छ, जग्गा किनिसक्नुभयो भनेर चाहिँ।
किन्नुहुन्न?
फेरि फेसबुकमा कि लाइक जग्गा किनिसक्नुभयो भनेर टेक्स्ट गर्नुहुन्छ।
Oh my God.
र
Okay, साँच्चै के चाहिँ किन्नु भएको छ कि छैन, कि प्लानिङ छ? किनभने अलिकति कमाउन थालिसकेपछि त के अरे प्रपर्टी पनि जोडौँ भन्नेतिर जान्छ नि त ध्यान।
छैन किनेको, अनि हेरौँ
प्लानिङ छ हो? प्लानिङ छ हो?
हेरौँ। यो चाहिँ कस्तो मेरो पर्सनल म्याटर हो नि त, अनि त्यही भएर छ पनि हुनसक्छ, छैन पनि हुनसक्छ।
जे पनि हुनसक्छ। मतलब तपाईँले प्रसङ्ग निकाल्नु भयो भने चाहिँ मैले प्रश्न जोडेको मात्र हो।
ए हो, अब त्यही, अब सबैजनाको त एउटा सपना हुन्छ नि त, आफ्नो घर होस्, आफ्नै ठाउँ होस् भनेर।
एक्ज्याक्टली त्यही।
So I think I'm in a process, so let's see.
Okay, तपाईँको त्यो प्रोसेस छिटै सफल होस् है, हाम्रो चाहिँ शुभकामना छ।
धन्यवाद।
र हामी कुराकानीलाई अझै इन्ट्रेस्टिङ बनाऊँ। इन्ट्रेस्टिङ, तपाईँले हात हातमा मोबाइल लिनु भएको छ कि छैन?
छ यहाँ तल छ मेरो त।
निकाल्नु नि त है। हामीसँग एउटा सेगमेन्ट छ, हामी सुरु गर्छौँ। म तपाईँहरूलाई टेक्स्ट गर्ने होइन, तपाईँहरूले जस्ट टाइप मात्र गर्ने हो होइन।
कसलाई टेक्स्ट गर्ने?
म तपाईँहरूलाई लाइन दिन्छु, एउटै लाइन दिन्छु दुईजनाले, तर नहेरिकन टाइप गर्ने, कसले सही टाइप गर्छ या रङ टाइप गर्छ त्यो चाहिँ पढेर सुनाउने हो।
आँखा चिम्लेर टाइप गर्ने
ओके।
त्यसलाई चाहिँ नमेट्नु होला है टाइप गरेको कुरालाई चाहिँ।
त्यो त ओके।
ओके, सुरुमा दिउँ लाइन म। ओके, नाजिरको चुच्चो नाक।
ओ my God, उसले त हेरिरहेको छ।
हेर्नु पाउँदैन है।
छैन।
ओके,
ए अलमोस्ट अलमोस्ट। के गर्नु अब?
सक्नुभयो?
ला मेरो त टाइप नै भएको रहेन रहेछ।
ओके, तपाईँलाई एक चान्स मिल्छ टाइप गर्नु चाहनुहुन्छ भने।
हो, ल ल ल,
स्टार्टिङदेखि है त।
स्टार्टिङदेखि नै
म नि गर्छु।
शिल्पाजीले गरिसक्नु भएको छ। ओके, गर्नु।
आवाज निकाल्छु ल, त्यो टाइप भएकै थाहा भएन।
ओके, ल शिल्पाजीले भ्याइसक्नुभयो।
भ्याइसक्यो।
ओके,
ओके, फिनिस।
तिम्रो मिल्यो?
मिलेन कहाँ मिल्छ?
ओके, के मिल्यो?
ट्राई ला के भयो?
ओके ओके, क्यान्सल।
क्यान्सल गर, क्यान्सल गर।
नाजिरको फुसिएस I high
फुच्चिस I है, कुन भाषा थियो यो?
मेरो त नाजिर एट के के एट CHHBK at नाक चाहिँ मिलेछ, एट नाक।
नाक नाक। मेरो चाहिँ अलमोस्ट मिल्ने मिल्ने चाहिँ खोजेछ।
ओके, उहाँको अलिकति त्यो चाहिँ नमेट्नु है फेरि।
स्क्रिनसट गरेर राख।
ओके, कागजपत्र चैत्र 8।
अब आठ कसरी लेख्ने?
ओके, नाजिरजी हेर्नुभयो त होइन?
छैन छैन, कस्तो हेरेको छैन।
ओके, मलाई चिट गर्नुभयो भने पनि क्यामेरालाई त चिट गर्न
नो भएन,
मैले कागजपत्र चाहिँ राइट लेखेँ।
सक्नुहुन्न नि त। राइट भयो?
मेरो त भएन।
तपाईँको के आयो?
काफा हो या यार च्याउटुए वाज
ओके,
कागजपत्र सही।
CHAUFFE।
चौफेरयुद हा। Okay next.
Okay, यो चाहिँ नहुने रहेछ है। ओके, अर्को एउटा लाइन चाहिँ, यो चाहिँ एकदम रेगुलर लाइन हो होइन। रामले गुलियो खायो।
रामले गुलियो खायो।
गुलियो खायो।
Let's see.
शिल्पाजीले भ्याइसक्नु भएको छ।
डान्स काम
के आयो नाजिरजीको?
रामोई गुलिती I गई I गई
ओ my God, Ram
भोजपुरीमा लेखेको तिमीले।
भोजपुरीमा
के भयो? आफ्नै मातृभाषा।
होइन होइन होइन, रामले लेखेको रामोले भएछ, अनि गुलिती गुलियो गुलिती
ओके, हाम्रो शिल्पाजीको सुनिहालौँ न।
डान्स I think मेरो अटो करेक्ट भइरहेछ जस्तो कि।
रामले लेख्दाखेरि हुनसक्छ, होइन भने त आर लेख्दाखेरि डी कसरी आउँछ है?
त्यही त
होइन के होइन, यसले बिगारेकै हो।
ओके
होइन, आर लेखेको डी तल रहेछ।
ल नेक्स्ट।
ओके, हामी एक अर्कासँग मिल्दैनौँ। तपाईँहरू दुईजना। शिल्पाजीले भ्याइसक्नुभयो। फास्ट सँग चाहिँ मिलेछ।
सँग चाहिँ मिलेछ, अरू के पनि मिलेन।
ओ my God, हामी मिल्यो।
हामी एजाइजासँग नाइस ओटा फ्याफी
नाइस, मिल्दैन भनेको एकदम नाइस रहेछ रिलेसन, रिलेसन नाइस रहेछ।
ओटा फ्याफी।
ओके,
उसको नि सँग चाहिँ मिलेछ।
गेमसँग मेरो चाहिँ हामी र सँग मिलेछ।
ओके, शिल्पाजीको पढेर उ गर्नुभन्दा पनि त्यो हेर्दाखेरि नै मजा आउँछ जस्तो लाग्यो मलाई।
अर्को पनि हो
ओके, अब एउटा लास्ट एउटा बाँकी छ, कागजपत्र बम्पर हुन्छ।
अलमोस्ट
सुरुमा त मिल्यो है फेरि।
कागहोत्र बम्पर भनेको गनोगर गनोवर जीबी फया।
गनोर जीबी फया, जीबी फया।
तर कागजपत्र बन्डलहरू हुन्छ।
उसको त क्या मिल्न आँटेको।
झन्डै मिलेछ, झन्डै मिलेछ है, झन्डै मिलेछ।
She's nice, she's nice.
Okay, सकिसक्यो यो। कस्तो भयो? बोरिङ त भएन?
भएन नि, कस्तो रमाइलो भयो।
भएन, रमाइलो भयो।
यो त प्र्याक्टिस गरेर भने क्या मजा आउने रहेछ है।
प्र्याक्टिस गरिरहँदा पनि मजै आउँछ होला यो चाहिँ। र अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ जसमा चाहिँ नाजिरजीले चाहिँ त्यो एउटा जातपातको कुरामा चाहिँ अलिकति चित्त दुखाएको कुराहरू आइरहेको थियो। मलाई त्यो प्रसङ्ग पनि अलिकति जोड्न मन लाग्यो। त्यो कुराहरूले चाहिँ तपाईँलाई हुन्छ नि इन्डस्ट्रीमा काम गर्नलाई त्यस्तो अप्ठ्यारो केही परेको छ कि छैन?
अब परेको चाहिँ छैन, तर रेसिजमको कुरा आउँदाखेरि चाहिँ अफकोर्स लाइक मलाई मात्रै होइन सबैजनालाई नराम्रो लाग्छ, सबैजनालाई रिस उठ्छ जस्तो लाग्छ होइन। किनभने अब नगरेको कुरा तपाईँले गरेको हो भन्दाखेरि तपाईँलाई नि रिस उठ्छ नि त, एक्ज्याक्टली होइन।
एक्ज्याक्टली, झुटोले पाउँदाखेरि त होइन।
अनि I know this all comments like यो नै हो, फेक नै हो भनेर, तैपनि लाइक अहिले पछिल्लो समय चाहिँ गोली हान्ने धम्की आइरहेको छ होइन, कलिउड छोडेर जा होइन भने तँलाई गोली हान्छु भनिरहेको छ।
त्यो तपाईँलाई त्यस्तो त्यस्तो धम्कीहरू चाहिँ कहाँबाट आउँछ? किनभने तपाईँलाई दर्शकले जुन किसिमको माया दिइरहनु भएको छ, तपाईँको जुन किसिमको काम छ, तपाईँ त आफ्नै हुन्छ नि एउटा ट्यालेन्टले गर्दाखेरि इन्डस्ट्रीमा टिकिरहनु भएको छ र अघि बढिरहनु भएको छ।
I don't know like कसरी आइरहेको छ त्यो त मलाई थाहा भएको भए म अब पुलिसलाई समाउन लगाइहाल्थेँ होइन। अब रिपोर्ट चाहिँ गराएको छु, अब हेरौँ, किनभने साइबर क्राइम त्यस्तो लिगली एसेस छैन हाम्रो कन्ट्रीमा होइन, त्यस्तो स्ट्रङ छैन। जस्तो बाहिरको कन्ट्रीहरूमा हेर्नुहुन्छ भने कुनै पनि पब्लिक फिगरको चाहिँ नामबाट पनि तपाईँले अकाउन्टहरू बनाउनु पाउनुभयो भने चाहिँ अलमोस्ट गुगलले नै दिँदैन होइन त्यो गर्नलाई।
फेक।
अब त्यो सिस्टम हाम्रोमा छैन। अनि I think like त्यो कुराहरूले झन् स्ट्रङ बनाउँछ जस्तो लाग्छ, किनभने विगतको दिनहरूमा पनि लाइक प्रियङ्काजीको पनि कति धेरै नराम्रो कमेन्टहरू आउँथ्यो उहाँको फोटोहरूमा, जस्तो शिल्पाकै फोटोमा पनि अस्ति कस्तो धेरै नराम्रो भल्गर वर्डहरू आइरहेको थियो।
एकदम।
अनि I think
कस्तो मतलब तपाईँले कुन इभेन्टको अथवा कस्तो किसिमको फोटो पोस्ट गर्नुभएको थियो?
होइन, it's just normal photo हुन्छ। नर्मल फोटोको तल एकैचोटि 60-70वटा कमेन्ट आउँछ, which is like एउटै वर्ड लेखेको हुन्छ,
अनि रिपिटेड हुन्छ।
एकदम छाडा हो एकदम।
एकदम छाडा वर्ड लेखिएको हुन्छ, अनि एउटै वर्ड हुन्छ तर डिफ्रेन्ट मान्छेहरूले कमेन्ट गर्नुहुन्छ कि एउटै टाइममा भनेपछि somebody is doing that.
ग्रुपमै त्यो ग्रुप नै बनाएर एट्याक गरिएको
ग्रुपै बनाएर एट्याक गरिन्छ। र हामीलाई त कति त हामी इन्टरनेट एक्सेस हुँदैन, कहिले कहाँ पुगिरहेको हुन्छ, अनि पछि एकैचोटि साथीहरूको थ्रुबाट आउँछ, अनि यस्तो नराम्रो वर्ड लेखेको हुन्छ कि त्यो हामीले त्यस्तो युज टु छैन, त्यस्तो वर्डहरू बोल्ने बानी पनि छैन। अनि त्यो देख्दाखेरि एकछिन चाहिँ हामीलाई नि गाह्रो हुन्छ कि कसरी चाहिँ यसलाई लिने होइन, यस्तो के नराम्रो गरेछ र हामीले, जस्तो नि it's very random pictures.
एकदमै।
अनि हामी सबै, मैले फर्स्टमा चाहिँ त्यो पाउने बित्तिकै कमेन्ट डिसेबल गरेँ होइन, किन मलाई अरूलाई त्यो देखाउनु मन थिएन, फ्यान्सहरूलाई देखाउनु मन थिएन, एकदम घिनलाग्दो वर्डहरू थियो।
ओ my God.
अनि पछि चाहिँ मैले म किन डिसेबल गर्ने, मेरो के गल्ती छ र होइन। अनि मेरो अरू साथीहरूले पनि नगर, बरु त्यसलाई प्रुफ राखेर maybe we can go to cyber crime and all भन्नुभयो। अनि मैले त्यो चाहिँ अहिले चाहिँ मैले चाहिँ सेटिङ्समा गएर ओन्ली मैले जो जसलाई फलो गर्छु उहाँहरूले मात्रै कमेन्ट गर्नु पाउनुहुन्छ, नमिल्ने बनाएको छु।
ए कमेन्ट गर्न नमिल्ने बनाउनु भयो अहिले।
तर नगरी नगरी हुने भयो, किनभने हामीलाई थाहा हुँदैन कतिखेर त्यस्तो कमेन्ट आउँछ भनेर होइन।
सेफ्टीको लागि पनि त्यो नगरी नहुने भयो।
नाजिरले त अब मजाले हालिदियो होइन, त मलाई चाहिँ त्यो हाल्न नि त्यसो ऊ लाग्यो कि एकदम त्यो अब्लिगेसन राख्यो, because it was that bad words कि। सो त्यस्तो एट्याकहरू आइरहेको छ। मलाई मेरो सक्यो कमेन्ट गर्नु मिल्यो नि, त्यसपछि एकैचोटि नाजिरको फोटोजहरूमा आउनु थाल्यो।
किन कागजपत्रकै टिमलाई चाहिँ कसरी
I don't know like मैले ठ्याक्कै कागजपत्रको प्रमोसनल फोटो राखेको थिएँ। हामीले हाम्रो फर्स्ट प्रमोसन डेको दिन चाहिँ फोटो हामीलाई पठाइदिनु भएको थियो हाम्रो रिपोर्टर साथीहरूले होइन। त्यो फोटो चाहिँ कस्तो राम्रो बनाएर, it was कस्तो राम्रो फोटो होइन, सेयर गरेको थिएँ।
मन परेर तपाईँले सेयर गर्नुभयो होला पक्कै पनि।
अनि अलमोस्ट मेरो त फेरि पुरानो इन्स्टाग्राम ह्याक भएर मैले नयाँ बनाएको छु होइन। अनि त्यही 4-5 हजार मात्रै हो।
त्यही भएर है कति साथीहरूले तपाईँलाई हेल्प गर्नुभएको छ होइन यसमा फलो भनेर।
सबैजनालाई म thank you भन्छु होइन, लाइक स्वस्तिमा होइन, वर्षाहरू सबैजनाले, इभन लाइक कलिसाहरू, शिल्पाहरू सबैजनाले सपोर्ट गरिदिरहनु भएको छ मेरो पुरानो फलोवर्स ब्याक आउनको लागि। किनभने कतिलाई थाहा हुँदैन, पुरानै अकाउन्ट छ भनेर बसिरहनु भएको हुन्छ नि त। अनि फलोवर्स चाहिँ एकदम कम थियो। अनि 170 थियो क्या होइन कमेन्ट। अनि I was so happy actually, ल मेरो पुरानो पुरानो फ्यान्सहरूले चाहिँ पठाउनु भयो मलाई म्यासेज भन्ने भयो। अनि गएर चेक गर्दै थिएँ, अनि सडनली दुई तिनवटा कमेन्ट पछि चाहिँ यस्तो नराम्रो कमेन्टहरू थियो होइन। अनि फर्स्ट डे नै त्यस्तो आयो। अनि मैले भन्दा पनि मेरो सबै फ्यान्सहरूले चाहिँ रियाक्ट गर्दै हुनुहुन्थ्यो त्यो कमेन्टमा, मेरो साथीहरूले पनि होइन।
विरोध जनाइरहनु भएको थियो भनौँ न त्यो किसिमको कमेन्टमा।
हो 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 हो। अनि त्यो भएर चाहिँ अनि मैले मेरो एकजना साथी हुनुहुन्छ नि, उहाँलाई फोन गरेर सोधेँ लाइक के गरौँ भनेर, होइन किन डिसेबल गर्छस् होइन। कसैले एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि कसैले मलाई नराम्रो भन्छ भने त्यो उनीहरूको प्रब्लम हो, मेरो प्रब्लम नै होइन।
एक्ज्याक्टली।
म त्यो कुरालाई लिएर किन त्यो हेडेक गरेर बसिरहने होइन। अफकोर्स चित्त दुखिहाल्छ होइन, रिस त उठिहाल्छ। तपाईँलाई पर्टिकुलरली कसैले पोइन्ट आउट नै गरेर लाइक अँ त यो यो भनेर भन्यो भने त अफकोर्स रिस उठ्छ। अब त्यही हो, फेक मान्छेहरू हो, अब त्यो मास्क पछाडि बसेर त्यो काम गरिरहेको छ। अनि त्यही हो, म त बिचरा लाग्छ अहिले चाहिँ,
किन गरिरहेछ भन्ने चाहिँ मेन प्रश्नले तपाईँहरूलाई सताइरह होला नि त होइन,
एकदम
तर अहिले त बिचरा लाग्छ मलाई त्यो मान्छेहरू कति धेरै टाइम भएको,
किनभने हामीलाई
कति धेरै टाइम होइन, जे भए पनि त्यो
लाइक
फुर्सद धेरै भएर साँच्ची नै।
एउटा फुर्सद धेरै हो नि, प्लस
100वटा कमेन्ट एउटा फोटोमा गर्नु भनेको लाइक अफकोर्स डिफ्रेन्ट।
त्यो पनि डिफ्रेन्ट मान्छेहरू भनेपछि उनीहरूले त आफ्नो टाइम र मनी लगाइरहेको छन्, पैसा खर्च गरी गरी हामीलाई नराम्रो
एक्ज्याक्टली।
हामीलाई प्रमोसन गर्नलाई पैसा खर्च गराइदिँदै हुनुहुन्छ, जसले गराइदिँदै हुनुहुन्छ thank you so much.
लेखेर गराइदिनुहुन्छ। Thank you so much. त्यही त, हामीलाई
ओके।
फलोवर्स बढिरहेको छ मलाई त्यो कमेन्टले गरेर, so thank you so much.
फलोवर्स पनि बढिरहेको छ, हामीले सिम्पथी पनि पाइरहेको छौँ, राम्रो कमेन्ट्सहरू पाइरहेको छौँ, फ्यान्सहरूबाट सपोर्ट पाइरहेको छौँ।
Yes.
सर thank you जो हुनुहुन्छ होइन, त्यति धेरै पैसा खर्च गरिदिनु भयो हामी माथि, त्यत्रो धेरै फेक फेक एकाउन्ट बनेर यति इम्पोर्टेन्ट भइदियौँ हामी हजुरहरूको लागि होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
त उहाँहरूको लागि तपाईँहरू यति इम्पोर्टेन्ट भइदिनु भयो नि त।
सो त्यही हो।
जस्तो पब्लिक फिगर भइसकेपछि विभिन्न किसिमको आलोचना चर्चा हुन्छ नि, प्रायले चाहिँ कुरा काट्ने हुन्छ नि, यो यस्तो फलानु उस्तो भन्ने त्यो क्यारेक्टरमा पनि कति औँला उठाउने हुन्छ, विशेष गरी लेडिजलाई त अझै प्रब्लम हुन्छ होइन। यस्तो यस्तो कहिलेकाहीँ त्यो हुन्छ नि क्रिटिसाइज बढी हुँदाखेरि त ए बेकारमा यो फिल्डमा लाएँ भन्ने किसिमको फिल त कहिले आउँछ कि आउँदैन? नाजिरबाट जान्न चाहेँ, किनभने नाजिरलाई पनि पछिल्लो किसिममा एकदमै नेगेटिभ कुराहरूले सताइरहेको छ, एट्याक भइरहेको छ भनौँ न होइन।
लाइक मलाई पर्सनली कसैले केही भनेर भोलि मलाई आएर कसैले छोड भन्यो भने पनि नछोड्ने चिज हो मैले जे गरिरहेको छु होइन। मैले भने नि मेरो विगतमा हेर्नुहुन्छ भने मैले थिएटरको मेरो जर्नीदेखि मैले मेरो फ्यामिलीलाई त छोडेर काम गरेँ भने कसैको दुई वचनले चाहिँ मलाई केही इफेक्ट चाहिँ गर्दैन।
एक्ज्याक्टली। तपाईँको त्यो स्ट्रगल स्टोरी पनि थाहा छ नि त हामीलाई फेरि होइन,
त्यो एकछिनको लागि मलाई मेरो मुड अफ गराउला, मेरो मुड स्विङ होला त्यो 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 कमेन्ट्सहरूले, तर मेरो कामलाई चाहिँ म कहिले पनि छोड्दिनँ, कहिले पनि दिँदिनँ त्यो चाहिँ।
ह्याम्पर हुन दिनुहुन्न। तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो भन्ने, अब हाम्रो काम यस्तो एउटा डेडिकेसन एउटा प्यासनले आएको छौँ होइन, हो अलिकति गाह्रो चाहिँ हुन्छ जब लाइक टु मेनी नेगेटिभ कमेन्ट्सहरू आउँछ। I think यसै त इन्डस्ट्री सानो छ अनि हामी युथहरू बल्ल बल्ल फिल्ममा लागिरहेको छौँ, भर्खर नेपाली इन्डस्ट्रीमा आइरहेको छौँ, अनि त्यस्तो गर्दाखेरि पनि मान्छेहरूको यति नराम्रो नेगेटिभिटी देख्दाखेरि चाहिँ कहिले कहिले चाहिँ we don't deserve this जस्तो नै फिल हुन्छ कि मलाई चाहिँ I don't deserve this, like we don't deserve this to, किनभने त्यो फिल्ममा अगाडि हेर्दा पो it looks very glossy, राम्रो छ, हामी राम्री भएर हिँडिरहेको छ, दौडिरहेको छ, तर ब्याक स्टोरी त हामीले पनि कति मिहिनेत गरेर आइरहेको हुन्छौँ नि त होइन। सो त्यो देख्दाखेरि चाहिँ नराम्रो पनि लाग्छ, तर एक किसिमले पछि आफैलाई त्यो अन्डरस्ट्यान्डिङ हुने क्या, अब उनीहरूले जो जसले यस्तो नराम्रो कमेन्ट गरिरहनु भएको छ उनीहरूलाई के थाहा हामीले कसरी आइरहेको छौँ होइन। त्यो कमेन्ट गर्नु क्यामेरा के भन्छ ल्यापटपमा बसेर कमेन्ट गर्नु र क्यामेरा अगाडि आएर डायलग भन्नुमा धेरै नै कन्फिडेन्ट, धेरै काम गर्नुमा धेरै नै त्यो डिफ्रेन्स छ।
बाहिर आएर स्ट्रगल गर्नुमा, काम गर्नुमा
सो त्यसको लागि चाहिँ अब उनीहरूलाई उनीहरूको कामै त्यो हो भने गर्न दिनुहोस्, I will just carry on जस्तो फिल हुन्छ।
त्यही त, त्यही लाइक एकजनाले त्यो फेक अकाउन्ट एकजनाले गरिरहेको हो नि त होइन।
गर्नु नै पर्छ।
त्यो एकजनाले मलाई वचन लाउँदैमा हजारजना मेरो आफ्नो फ्यान्सहरूले मलाई सपोर्ट गर्नुहुन्छ, अनि उहाँहरूको लागि त म काम गर्न कसरी बन्द गर्न सक्छु र होइन।
एक्ज्याक्टली।
सो अनि म त एकदम धेरै थ्याङ्कफुल छु, सबैजनाले कमेन्ट गरिदिँदै हुनुहुन्छ, मेरो फ्यान्सहरूले रिपोर्ट गरिदिँदै हुनुहुन्छ होइन।
सपोर्ट गर्नुभएको छ,
एकदम सपोर्ट हुनुहुन्छ,
सो म त जहिले पनि एकदम ब्लेस्ड फिल हुन्छु मेरो फ्यान्सहरू, म त जहिले फ्यामिली भन्न रुचाउँछु होइन। जुन एउटा सर्कल बनाउनु भएको छ, मेरो कामको तारिफ गरिदिनुहुन्छ, मेरो एज अ पर्सन मलाई नोटिस गरेर लाइक यो पार्ट तपाईँको अझै स्ट्रङ बनाउनु भनेर मलाई दिइरहनु सजेस्ट पनि गरिरहनु भएको हुन्छ।
सजेसन दिनुहुन्छ।
अनि म जहिले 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 पनि मलाई चाहिँ उहाँहरूप्रति म जहिले पनि आभारी हुन्छु।
ओके, तपाईँले अहिलेको कुरामा चाहिँ के एक्सन लिनुहुन्छ? एक्सन चाहिँ लिनैपर्छ, किनभने गोली हान्ने धम्की भनेको त सानोतिनो धम्की होइन, त्यसको लागि एक्सन लिनुहोस् भन्छु म चाहिँ, र लिइहाल्नुहोस्।
हो नि, क्राइम हो नि, त्यो क्राइम नै हो नि होइन। मैले त्यही होइन, मैले त्यो एक्सन चाहिँ अब त्यही हो, पुलिस रिपोर्ट गराउन जानुपर्ने छ। अब बिहानदेखि बेलुकासम्म चाहिँ कागजपत्रकै
अहिले
प्रमोसनमा बिजी भइरहेको छ।
प्रमोसनमा हिँडिरहेको छु, तर एउटा टाइम निकालेर कहिलेकाहीँ चाहिँ उसले मैले भनिरहेको छु, कहिलेकाहीँ चाहिँ डर हुँदो रहेछ क्या, हुन्छ नि त्यो त्यो टाइपको धम्की आउँदाखेरि चाहिँ।
त्यो बेलामा पनि त तपाईँलाई डर हुन्छ नि त फेरि।
अघि हामी यहाँ माथि छतमा आएको थियो, अनि शिल्पाले म धकालिदिन्थ्यौँ तिमीलाई भन्दाखेरि चाहिँ लाइक don't do that, मलाई त्यो गोली हान्ने कुराले चाहिँ मलाई एकदम धेरै दिमागमा खेलिरहेको छ, त्यसले प्यानिक बनाइरहेको छ, त्यो भन्दा पनि नभन भनेर। अनि हिजो हामी गाडीमा प्रमोसनको बेलामा हामी कहाँ पुगेको थियौँ रे हिजो? गोङ्गो पुगेको थियौँ। अनि हामी पब्लिकमा बसिरहेको थियौँ होइन, यसरी मेरो दिमागमा यस्तो स्ट्राइक भयो क्या होइन। अनि मैले शिल्पालाई भनेँ कि म यसरी बसिरहेको छु, कसैले पछाडिबाट गोली हानेर म ढल्यो भने के हुन्छ भनेर।
ओ my God,
त्यो कस्तो नराम्रो सोचिरहेको कि त्यो।
त्यो फिल हुन्छ नि अभियसली।
अफकोर्स लाइक कसैले तपाईँलाई पोइन्ट आउट नै गरेर त्यो थ्रेटन दिन्छ भने त अलिकति मनमा त हुन्छ नि त, त्यो तपाईँलाई साँच्चीकै ढोका ढकढकाइ नै रहेको हो कि त्यो चिजहरूले भन्ने चाहिँ फिल हुँदो रहेछ।
डर। ओ my God, कस्तो अलिकति हुन्छ नि मन दुख्ने कुरा सुनाउनु भयो तपाईँले। र यसको चाहिँ छिटो नै एक्सन लिनुहोस् होइन, किनभने यो भनेको चान्चुने कुरा होइन, हामीले यसलाई इजिली लिनु हुँदैन।
हजुर हजुर, हामीले हाम्रो साइबर क्राइममा रिपोर्ट गर्नु
होइन, फेक मान्छेले नै,
एक्ज्याक्टली
लाग्छ मलाई।
अब त्यही फेक मान्छेले नै गरिरहेको भने नि it's crime नि त। कसैलाई तपाईँले धम्की दिन पाउनुहुन्न नि, त्यो त लिगली तपाईँलाई छैन नि त त्यो अधिकार।
एक्ज्याक्टली,
सो त्यही भएर I should do, thank you.
Okay, गर्नै पर्छ। र हाम्रो प्रदीप खड्काले पनि अस्ति भन्दै हुनुहुन्थ्यो कि उहाँलाई पनि अहिले यस्तो किसिमको अलिकति नेगेटिभ कुराहरूले एकदमै तनाव दिइरहेको छ।
हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो जो मान्छेमा भित्र दुर्गन्ध छ त्यो दुर्गन्ध चाहिँ बाहिर निस्किने हो, त्यसले चाहिँ हामीलाई फरक पार्दैन भन्दै हुनुहुन्थ्यो कि।
राम्रो हो, राम्रो भनाइ हो, हो नि, हो नि।
एकदम राम्रो। ओके, अब चाहिँ अलिकति रमाइलो अलिकति गसिपतिर लागौँ होइन। जस्तै एउटा मुभीमा काम गरिसकेपछि जुन कपालको केमिस्ट्री राम्रो देखिन्छ नि, त्यो कपाल चाहिँ रियल कपाल भन्ने किसिमको सोच पनि आउँछ। यो मुभी हेरिसकेपछि दर्शकले त्यो सोच्न पाउनु होला कि नहोला तपाईँको विचारमा?
अनि म चाहिँ के लाग्छ भन्दाखेरि दर्शकले त सोच्न पाउनुहुन्छ होइन,
शिल्पा र तपाईँको कपालमा मतलब त्यो फिल गर्ने किसिमको काम बनेको छ कि छैन तपाईँ?
बनेको छ त्यो चाहिँ 100% बनेको छ। तर वाइ त्यो सधैँ हाम्रो चाहिँ त्यो हुन्छ नि, खै थाहा छैन किन त्यसरी सोचिन्छ, तर एउटा राम्रो साथीहरूको नि राम्रो केमिस्ट्री देखिन्छ नि त, लाइक रोमान्टिक सिन नै गर्नुपर्दा बोन्डिङ
बोन्डिङ मिल्यो भने।
बन्डिङ कम्फर्टेबल भयो भने एकदम सजिलो हुन्छ काम गर्नलाई।
मिल्यो भने होइन, it's all about the comfortable हुनु र नहुनुमै हो क्या होइन। अनि I think त्यो कुरालाई चाहिँ फेरि लाइक क्यामरामा चाहिँ कस्तो राम्रो कपाल भयो भन्दैमा चाहिँ रियलमा चाहिँ यिनीहरू साँच्चीकै लभ जोडी त्यो हुनैपर्छ भन्ने छैन, नहुन नि सक्छ।
तर पर्दामा मतलब पर्दामा दर्शकले त्यो बुझ्नुभयो, त्यो किसिमले हेरिदिनु भयो भने पनि तपाईँहरूको सफलता हो नि त फेरि होइन?
त्यो त एकदम सफलता
त्यो नि त्यो हजुर, त्यही त।
हुने चाहिने नै त्यही हो नि त होइन?
हो।
ओके, तपाईँहरू अहिले प्रमोसनको क्रममा कहाँ कहाँ पुग्नु भइसक्यो अहिलेसम्म चाहिँ? आउट अफ भ्याली जानुभयो कि भएन?
छैन,
अरू भ्याली गएको छैनौँ हामीले,
प्लानिङ छ कि नजाने?
मेबी किनभने अब 9 दिन मात्रै बाँकी छ, अब यतै
प्लानिङ चाहिँ छ तर मेबी जान
एक्ज्याक्टली, अब धेरै टाइम बाँकी छैन
यतै हो।
हजुर हजुर।
होइन? ओके, यो टाइममा पनि एकदम मजाले प्रमोसन गर्नुहोस्, एकदमै पुस गर्नुहोस् मुभीलाई चाहिँ। हाम्रो चाहिँ अल the best भन्छौँ। र अन्तमा के भन्न चाहनुहुन्छ कागजपत्रकै बारेमा दर्शकलाई?
कागजपत्र चैत 8 गते मार्च 22मा एकदम मिलाएर हामीले डकुमेन्ट मिलाएको छौँ होइन।
डकुमेन्ट सबै मिलेको छ,
अब अनि त्यही हो, मार्च 22मा रिलिज हुँदैछ, गएर फिल्म हेरिदिनुहोस्। अनि मलाई सधैँ खुसी लाग्छ, कत्रो ठुलो जमात बनेको छ नेपाली फिल्म हेर्ने दर्शकको ग्रुप नै यस्तो ग्रुमिङ भएर कति ठुलो भइसक्यो होइन। सो तपाईँहरूले माया गरिदिनै रहनु भएको छ। अनि अहिले त झन् सबैजना दर्शकहरूले त्यो राम्रो नराम्रो लाइक डिप्लोमेटिक नभइकन एन्सर दिनुहुन्छ। मलाई त्यो कुरा झन् धेरै मन परिरहेको छ, किनभने त्यो कुराले अझ हामीलाई सिकाउने मौका पाइरहेको हुन्छौँ।
स्ट्रेट फरवर्ड।
अनि त्यही हो, सधैँ जस्तो फेरि
एउटा प्रश्न जोड्न चाहेँ मैले, जस्तो नाजिरको एक्टिङको चाहिँ सबैजनाले तारिफ गर्नुहुन्छ होइन, कुनै मुभी गरिसकेपछि दर्शकले तपाईँको यसमा चाहिँ काम राम्रो रहेनछ है भनेर फिडब्याक दिनुभएको छ कि छैन कुनै मुभीमा?
हजुर त्यस्तो चाहिँ छैन, तर राजा रानीमा चाहिँ मेरो फ्यान्सहरूले चाहिँ नगर्नु चाहिँ भनेको होइन, तर तपाईँ नेगेटिभ क्यारेक्टर भएर चाहिँ नआउनु ल भनेर चाहिँ भनेको छ।
ओ my God, मलाई मन परेन। तर नेगेटिभ क्यारेक्टर मलाई पनि मन नपरेको, काम चाहिँ मन परेको, तर त्यो क्यारेक्टरमा नाजिर चाहिँ मन नपरेको कि।
फेरि तपाईँहरूलाई त्यो क्यारेक्टर तपाईँहरूलाई मन नपर्नु भनेको मेरो सक्सेस हो जस्तो लाग्छ फेरि होइन।
एक्ज्याक्टली त्यो चाहिँ हो। फेरि त्यो क्यारेक्टरको जुन किसिमको निर्वाह थियो लास्टमा त्यो किसिमको फल पनि त मिल्यो नि होइन, आगो लगाएर सकेन।
अनि हजुर हजुर, त्यो चाहिँ
ओके, हजुर चाहिँ के भन्नुहुन्छ अन्तमा चाहिँ मुभीको बारेमा?
मुभी हाम्रो कागजपत्र चैत्र 8 गते मार्च 22मा आउँदैछ। सो केशव र बुनुलाई हेर्न आउनुहोस् हल हलमा, त्यही भन्न चाहन्छु।
रियलमा चाहिँ नाजिरले शिल्पालाई के भनेर बोलाउनुहुन्छ? शिल्पा नै भन्नुहुन्छ कि बुनु?
शिल्पा अहिले चाहिँ कहिले काहीँ बुनु भन्छु
स्टोरीमा पनि देखिरहेको थिएँ मैले बुनु।
मैले नर्मली उसलाई जिस्काएर बोलाउनु भयो, ओइ हिरोइन भनेर बोलाएँ,
तपाईँले चाहिँ
ओइ हिरोनी, अझ हिरोइन पनि ओइ हिरोनी,
हिरोनी?
म त नाजिरै भन्छु उसलाई।
ओइ हिरोनी।
ओके, यो देख्दा एकदम खुसी लाग्छ। हाम्रो नाजिर जोसँग काम गर्नुहुन्छ उसँग एकदमै राम्रो बोन्डिङ, एकदम फ्रेन्डसिप चाहिँ एकदम गहिरो बनाउँदै अघि बढ्नु भएको छ र यो क्रम चाहिँ अघि रहोस्।
किनभने लाइक हाम्रो इन्डस्ट्री एकदम सानो छ होइन, अनि लाइक यही बिचमा घुलमिल भएर त काम गरिरहनु पर्छ नि होइन। अनि त्यो इगो होइन, अनि त्यो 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 एकदम एकअर्कालाई आक्षेप लाएर बसेर त केही पनि फाइदै छैन जस्तो लाग्छ मलाई। होला मन दुख्ने कुरा नि भइरहेको हुन्छ कहिलेकाहीँ साथीहरूसँग, तर पर्सनल कुरा पर्सनल ठाउँमा हुन्छ, तर काम त फेरि सधैँ काम नै हो नि त।
अनि मलाई चाहिँ सबैजनासँग काम गर्नु मन छ, इभन सबै डिरेक्टरहरू, सबै एक्टरहरू होइन। अनि मलाई त्यही हो, म बुढो हुन्जेलसम्म चाहिँ फिल्म खेलेकै देखिरहन पाओस् मेरो अडियन्सहरूले लाग्छ।
ओके, र तपाईँको त्यो चाहना पुरा पनि होस् र कागजपत्रको लागि चाहिँ बेस्ट विसेस अहिलेको लागि।
Thank you so much.
Thank you so much, thank you.
Farsi network हेर्न कै लागी।